संवैधानिक राष्ट्रपति र संसदबाट निर्वाचित हुने प्रधानमन्त्री या प्रदेशमा पनि त्यही खालको व्यवस्था जे छ त्यो बिल्कुल सही छ। समस्या यसमा छैन। समस्या चाहिँ त्यो चयन गर्दै गर्दाखेरि बहुमत जुटाउने खालको पद्धतिको खोजी के हो त्यसमा जान जरुरी छ। बहुमत प्राप्त भएको संसदीय दलको नेताले मुलुकको नेतृत्व गर्दै गर्दा 5 वर्ष, मैले चाहिँ बेलायतमा सन् 2018मा एउटा कानुन बनेको थियो। पटक पटक पार्लियामेन्टहरू चाहिँ प्रधानमन्त्रीबाट विघटन भइरहँदै गर्दाखेरि फुल टर्म पार्लियामेन्ट एक्ट भन्ने आयो। पुरा अवधि कसरी संसद चलाउने भन्ने बारेमा आयो। मलाई के लाग्छ भने फुल टर्म पार्लियामेन्ट त हामीले चलायौँ पनि 74 पछि पनि, तर फुल टर्म प्राइम मिनिस्टर हामीले 70 वर्षमै चलाएनौँ। झन् अहिले नेपाल देशले चाहिँ फुल टर्म पार्लियामेन्ट एक्ट भने जस्तै बेलायतमा full term prime minister concept, प्रधानमन्त्री 5 वर्षसम्म स्थायी रूपमा रहन सक्ने पद्धति के हुन सक्छ भन्ने कुराको खोजीमा हामीले जान जरुरी छ। र यो पद्धति अहिले संवैधानिक रूपमा राष्ट्रपति र संसदबाट आउने प्रधानमन्त्रीको पद्धतिलाई कायम राखेरै त्यो प्रक्रियामा त्यो बलियो सरकारको सन्दर्भमा जान सकिन्छ, जान सक्ने कुराको विधि खोजी गर्नुपर्छ।